सुरु हुनेछ। धरानको इतिहासमा पहिलोचोटि यो फ्लड लाइटमा आज खेल सुरु हुन लागिरहेको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, गोद्री क्लबका सचिव युवराज अधिकारीज्यू, अन्तर्वार्ता स्तरीय गोद्री क्लबद्वारा आयोजित 25औं संस्करण यो समुदाय कार्यक्रमका सभाध्यक्ष एवं गोद्री क्लबका उपाध्यक्षज्यू, विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाका पूर्व उपप्रमुख आदरणीय दाई मिनकुमार सुब्बाज्यू, प्रदेश फुटबल सङ्घका अध्यक्ष एवं धरानका खेललाई फुटबल खेललाई विशेष माया गर्नुहुने आदरणीय दाई किशोर राईज्यू।
व्यावसायिकरण रोजगारी दिन सकिन्छ भन्ने यसले स्थापित गरेको छ। र यहाँलाई अब आउने दिनहरूमा यो रङ्गशालामा एउटा चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको फ्लड लाइट निर्माण गर्नको निमित्त अहिलेको प्रदेश सरकार र केन्द्रीय सरकारसँग हाम्रो एक खाले एउटा माथि विश्वास हामीलाई अहिलेको सरकारले दिएको छ। यो सम्पूर्णलाई एउटा खुसीको यो गोद्री क्लबले आउने दिनहरूमा अझ योभन्दा पनि व्यापक ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सँगसँगै यो क्लबले पनि नेपालको ए डिभिजनको लिगमा आफूलाई स्थापित गर्नको लागि म शुभकामना व्यक्त गर्दै आजको यो दुवै टिमको खेलाडीहरूलाई विजयको शुभकामना व्यक्त गर्दै एकपल्ट गोद्री क्लबका समस्त परिवारजनलाई धेरै धेरै बधाई ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाली फुटबल, जय धरान।
स्मरण गर्न र गराउन चाहन्छु। र मेरा समकालीन गोद्री क्लबका संस्थापक सदस्यहरू जो हाल स्वदेश तथा विदेशमा रहेर क्लबप्रति आफ्नो निरन्तर दायित्वलाई निर्वाह गरिरहनु भएकोले गर्दा म यतिखेर सम्पूर्ण मित्रहरूलाई सम्झन चाहन्छु र यो आयोजनालाई सफल तुल्याउनको निम्ति क्लबको निमन्त्रणालाई सहर्ष स्वीकारेर आफ्नो अति व्यस्त र अमूल्य समय दिएर उपस्थित हुनुभएकामा सम्पूर्ण महानुभावहरूलाई म क्लबको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अन्तमा यस्तै प्रकारका सहयोग, सल्लाह।
फुलिरहने मेरी माया चम्किला ताराहरूमा चम्किने जुन मेरी माया आकाशमाथि, मेरी माया धरतीमा नि, मेरी माया फराकिलो संसारमा फराकिलो सोच राख्छिन्।
अभिभावकहरूले आजभन्दा 33 वर्ष अगाडि 2050 सालदेखि अन्तर्वाडा स्तरीय प्रतियोगिताको शुभारम्भ गुदुली क्लबद्वारा गर्नुभयो। त्यसलाई पुस्ता हस्तान्तरण क्रममा आज हामी 25औं संस्करणमा आइपुगेका छौँ। 25औं संस्करण पनि धरानको इतिहासमा पहिलोचोटि यो रात्रिकालीन खेल प्रतियोगिता हुन गइरहेको छ। यसले धरान शब्दमा मात्रै होइन, खेलकुदको सहरको रूपमा हामी धरानलाई जहिले शब्दको रूपमा परिभाषित गर्छौँ, साँचो अर्थमा धरान खेलकुदको सहर हो भन्ने कुराको परिभाषा यो आजको प्रतियोगिताले दिन खोजिरहेको छ। त्यो सन्देश हामी दिन खोजिरहेका छौँ। यस अर्थबाट पनि आजको यो रात्रिकालीन प्रतियोगितालाई तपाईँहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। म गुदुली क्लबका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई, यहाँ सहयोग गर्नुहुने दाताहरूलाई, खेललाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई अन्तर्हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो प्रतियोगिता सम्पन्न गर्नका निम्ति, यसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निम्ति यहाँको तर्फबाट आर्थिक, भौतिक, नैतिक जुन जुन प्रकारको सहयोग भएको छ त्यसका निम्ति म 7 नम्बर वार्डको वडा अध्यक्षको हैसियतले तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अघि विशिष्ट अतिथि बोल्दै गर्दाखेरि दर्शकको चाहिँ माझबाट निकै क्राउड आएको थियो। युवाहरू आउनुभएको छ, खेलप्रेमी महानुभावहरू आउनुभएको छ। उहाँलाई भाषणप्रति अलिक चाहिँ तपाईँ कतिखेर खेल सुरु हुन्छ, कतिखेर पुर्ण भाइको गीत सुरु हुन्छ भन्ने उत्साह र चासो उहाँलाई छ। त्यही भएर हामीले बस्ने जोड गरेका छौँ। भाषणभन्दा चाहिँ अलिक कम, अलिक चाहिँ बढी कार्यक्रममा हाम्रो चाहिँ फोकस छ। मैले राखेपछि पुनः चाहिँ कार्यक्रममै हामी जानेछौँ। यो मेरो मन्तव्य अन्तिमै मन्तव्य हुनेछ भन्ने मलाई लाग्दछ। त्यसो भएर खेलप्रेमी साथीहरूलाई पनि धैर्यताका साथ चाहिँ बसिनु हुन म आग्रह गर्न चाहन्छु। र पुनः धरानको इतिहासमा गुदुली क्लबले पुर्याएको योगदान, हामी धरानले गरेको लगानी, अघि चाहिँ प्रदेश अध्यक्षले भनिसक्नु भएको छ, अर्को वर्ष यो बाँसका खुट्टीहरूमा यो चाहिँ बलहरू देखिने छैनन्, पक्कै पनि यहाँ फलामका खुट्टीहरूमा यो चाहिँ बल्बहरू देखिनेछन्। त्यस्तो खालको वातावरण बन्नेछ। त्यो पहल कदमी हामी सबैको सामूहिक प्रयासबाट हुनेछ भन्ने आशा र विश्वासका साथ आजको प्रतियोगितामा सहभागी 5 वर्षका खेलाडी साथीहरूलाई शुभकामना व्यक्त गर्दै यो खेलको उद्घाटन सत्रको भव्य र सभ्य चाहिँ सफलताको कामना गर्दै मेरो शुभकामना मन्तव्य बिदा गर्छु। नमस्कार, अभिवादन।
Godhuli cup football running कपको यो 25औं संस्करणलाई, यो उद्घाटन समारोहलाई आफ्नो सभाध्यक्ष गरिरहनुहुने यस क्लबका उपाध्यक्ष सतीश केसीज्यू, कार्यक्रमलाई आफ्नो अमूल्य समय प्रदान गरेर फुटबल जगतलाई, खेल जगतलाई माया गरेर पाल्नुभएका यस धरान उपमहानगरपालिका वडा नम्बर 7 चक्रका वडा अध्यक्ष युवा नेता सूर्य बहादुर भट्टराईज्यू, धरान उपमहानगरपालिकाका निवर्तमान आदरणीय मेयर तिलक राईज्यू, धरान फुटबल जगतका हाम्रा अभिभावक पूर्व धरान उपमहानगरपालिकाका उपमेयर आदरणीय दाजु मीरकुमार सुब्बाज्यू, धरान उपमहानगरपालिकाका सम्पूर्ण आदरणीय सबै वडाका अध्यक्षज्यूहरू।
25औं अन्तर्वडा स्तरीय प्रेसिडेन्सी गोधुली फुटबल रनिङ कप 2081 समुद्घाटन समारोहका सभाध्यक्ष, गोधुली क्लबका उपाध्यक्ष श्री सतीश केसीज्यू, आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रवक्ता तथा धरान 17 नम्बर वडाका वडाध्यक्ष सूर्यबहादुर भट्टराई मनोजज्यू, विशिष्ट अतिथिहरू, ड्यासमा आसीन अतिथि गणहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, खेलाडी तथा अफिसियल ज्यूहरू, उपस्थित सम्पूर्ण खेलप्रेमी मानवहरूलाई म गोधुली क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हुन त गोधुली क्लबले आयोजना गर्दै आएको यो गोधुली फुटबल रनिङ कप आज हामी 25औं वर्षमा छौँ। तथापि यो 2050 साल भाद्र 20 गतेबाट प्रारम्भ गरिएको थियो। तापनि त्यो समयदेखि यता विभिन्न समयमा उत्पन्न भएका विषम परिस्थिति, प्राकृतिक प्रकोपका कारणले गर्दा आज हामी 25औं संस्करणमा मात्र आइपुग्न सफल भएका छौँ। यतिखेर म यो गोधुली फुटबल रनिङ कपका परिकल्पनाकार।
दर्शकवृन्दहरू, अहिले धरानको यस 16 नम्बरको रङ्गशालामा आजबाट रात्रिकालीन फुटबल प्रतियोगिता सुरु हुँदैछ र आज विशेष गरी पहिलो उद्घाटन समारोह खेलमा आज विशेष गरी पुर्ण राईको विशेष चर्चित गायक पुर्ण राईको गीत सङ्गीत पनि आज बेलुका 7 बजेदेखि सुरु हुने यस खेल मैदानमा तपाईँहरू आउन सक्नुहुन्छ। र आज धरानको 16 वडा नम्बर 16 कोमा रहेको रङ्गशालामा आज बृहत साङ्गीतिक कार्यक्रम र खेल आजबाट शुभारम्भ सुरु हुने जानकारी हामी गराउन चाहन्छौँ। जुरेली अनलाइन टिभी सबैजनाले हेरिदिनु होला। आज पुर्ण राई चर्चित गायक को पनि आज यता आज उहाँको पनि प्रस्तुति छ र उहाँ यहाँ रिहर्सल हुँदैछ। आज उहाँको सुरु हुँदैछ आज बृहत रूपमा। आज